नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज प्रदेश नम्बर ७ का मुख्यमन्त्री त्रिलाेचन भट्ट हामीसँग कुराकानीका लागि टेलिफोन सम्पर्कमा हुनुहुन्छ। देश संघीयतामा गइसकेपछि विभिन्न सरकारहरू गठन भएका छन्। सरकारले के के काम गरेका छन् र काम गर्न कस्ता कठिनाइहरू छन् भन्ने विषयमा समग्र रूपमा कुराकानी गर्ने गरी आज मैले प्रदेश नम्बर ७ का मुख्यमन्त्रीलाई यो कार्यक्रमका लागि आग्रह गरेको छु। स्वागत छ मुख्यमन्त्रीज्यू।
धन्यवाद।
कसरी अघि बढ्दैछ प्रदेश सरकारको काम?
हामी अहिले अब मुख्यतः अहिले तत्काल हामी यो बजेट ल्याउने प्रक्रियामा अगाडि बढिरहेका छौँ। अर्थ विधेयक पास गरेर नीति तथा कार्यक्रम संसदमा छलफल भएर अब 3 गते पास हुने प्रक्रियामा छ।
हजुर
र यसपछि केही दिनभित्रै हामी अहिलेको जुन बजेट छ त्यो बजेट हामी संसदमा पेश गर्दैछौँ, बजेट ल्याउँदैछौँ। र यो सँगसँगै फेरि हामी केही कानुनका ड्राफ्टहरू तयार गरिरहेका छौँ र कानुन पनि सँगसँगै निर्माण गर्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ अहिले।
हजुर, यो त बजेट भनेको यो आवधिक बजेटको कुरा रह्यो। यो वर्ष त सकिन थालिसक्यो, केही अब करिब 2 महिनाको लागि नयाँ योजनाहरू के के छन् प्रदेशलाई समृद्ध बनाउनका लागि तपाईँहरूको सरकारका तर्फबाट?
हजुर, यसपछिको अब हाम्रो जो अर्को बजेटको तयारी पनि हामी सँगसँगै गरिरहेका छौँ। फेरि अब जो 75-76 को बजेटको लागि मुख्यतः हामी हाम्रो राष्ट्र सङ्घीयतामा गइसकेपछि प्रदेशहरू प्रदेश सरकार गठन भइसकेपछि हाम्रो 7 नम्बर प्रदेशमा पनि हामीले मुख्यतः हाम्रा विकासका कुराहरूलाई अगाडि बढाउनको लागि अहिले हामी बजेट जो अब आउने बजेट छ त्यसमा सामेल गर्नको लागि र केही ठुला योजनाहरू आयोजनाहरू र केही अब मझौला साना यो तीनटा क्याटेगोरीमा आयोजनाहरूको छनौट गर्ने प्रक्रियामा हामी अगाडि जानेवाला छौँ एउटा कुरा। र यो सँगसँगै फेरि विगतदेखि नै हामी हाम्रो क्षेत्रमा जति विकास हुनुपर्ने थियो त्यति विकास नभएको यो हामी सबैलाई थाहा छ। र त्यसकारणले अब कमसेकम जनताको नजिक विकास दिने कुरा र जनतालाई अनुभूति हुने गरेर विकास दिने कुरा र समग्र विकास मुख्यतः 7 नम्बर प्रदेशलाई समृद्ध बनाउनको लागि समग्र विकासको योजनाहरू खाकाहरू तयार गर्नको लागि हामी छलफलहरू त्यसपछि गएर कहाँ के गर्न सकिन्छ, कस्तो कुन कुरालाई प्रायोरिटी दिन सकिन्छ भनेर हामी अगाडि बढ्ने छलफलमा छौँ। त्यसमा हामीले कृषि, पर्यटन, जलस्रोत, जडीबुटी लगायतका कुराहरूलाई हामीले सामेल गर्ने प्रक्रियामा हामी छलफल गर्ने र आगामी योजनामा एउटा बृहत योजना बनाएर जाने प्रक्रियामा अगाडि बढिरहेका छौँ हामी।
जस्तो 7 नम्बर प्रदेश भनेको पहिलाको सुदूरपश्चिम नै हो, त्यसमा कति पनि हेरफेर नभइकन गरिएको एउटा 7 नम्बर प्रदेशको सीमाङ्कन छ। पहिला सुदूरपश्चिमलाई राज्यले पछाडि पारेको भन्ने धेरै नै चर्चा हुन्थ्यो, तपाईँहरू भन्नुहुन्थ्यो र भनिन्छ। अहिले यो छुट्टै राज्यको अस्तित्वमा रहँदाखेरि आफ्नो ठ्याक्कै राज्यले के के कुरामा पछाडि पारेको थियो र ती कुराहरू अब हामीले अगाडि बढाउनुपर्छ भन्ने केही प्लानिङ के छ? ती खास खास कुराहरू के कुरा थिए जुनमा राज्यले पछाडि पारेको अथवा हेपेको, वास्ता नगरेको महसुस हुन्थ्यो?
यो मुख्यतः विगतको एकात्मक राज्य व्यवस्थाले सुदूरपश्चिमलाई धेरै कुराहरूको लागि जसरी विकास हुनुपर्थ्यो समग्र रूपबाट त अब हाम्रो राष्ट्र नै त्यति विकास गर्न सकेको छैन, यो कुरा हामीले सबैले बुझेका छौँ। यो सँगसँगै फेरि सुदूरपश्चिमलाई जसरी विकास जसरी गर्नुपर्ने थियो यहाँको समग्र चाहे त्यो सामाजिक, आर्थिक, भौतिक विकासका कुराहरू, समग्र विकासको कुराहरू जो छन् त्यसलाई जति ध्यान दिनुपर्ने थियो त्यति ध्यान नभएको कुरा नै हो। यो कुरा हिजोसम्म यो सत्य नै हो। त अब यसलाई पुरा गर्नको लागि जसरी अब हाम्रो देश एउटा सङ्घीयतामा गएको छ र अब हामीले आफै यसको विकास गर्नुपर्नेछ। हिजो अरूलाई दोष दिएर हामीलाई पुग्थ्यो भने अहिले हामी आफैले त्यो काम गर्नुपर्ने ठाउँमा हामी यहीँकै सुदूरपश्चिमकै वासीहरू हामी त्यसको लागि तयार भएको हुनाले आगामी दिनमा हामीले हिजो नभएका विकासहरूलाई पहिलो प्रायोरिटी दिने कुरा र राज्यले पनि अहिले पनि फेरि के छ भने प्रदेश सरकार त गठन भएको छ, तर अहिले पनि आर्थिक रूपबाट सङ्घीय सरकारकै अनुदानबाट प्रदेश चल्ने भएको हुनाले अहिले पनि हामीले जति चाहेका छौँ, जति हामीले सोचेका छौँ त्यति विकास त अहिले पनि कति अगाडि बढ्न सक्छ यो कुरा त भोलि हेर्दै जाने कुरा हो। तर मेरो भनाइ यसमा के हो भने सङ्घीय सरकारले पनि हिजो सुदूरपश्चिमलाई जसरी हिजो पछाडि परेको सुदूरपश्चिमलाई अगाडि बढाउनको लागि अब आउने बजेटमा पनि कमसेकम हिजोको यहाँको विकासको स्थिति हेरेर बजेट विनियोजन गर्नुपर्छ र त्यसपछि मात्रै हामी कमसेकम सुरुवात गर्न सक्छौँ यहाँ 7 नम्बर प्रदेशमा विकासका आयोजनाहरूको। किनभने अहिले पनि सङ्घीय सरकारकै अनुदानमा चल्ने भएको हुनाले अझ पनि केन्द्रमै भर पर्ने कुरा नै हुन्छ। तर बजेट दिँदाखेरि केन्द्रले त्यो कुरालाई ध्यान दिनुपर्छ र ध्यान दिन्छ भन्ने कुरामा नै हामी विश्वस्त छौँ।
जस्तो हिजोका दिनमा एकात्मक राज्य प्रणाली हुँदाखेरि केन्द्रीय सरकारले बजेट देला र विकास गराउला भन्ने थियो। अहिले संहितामा गइसकेपछि पनि फेरि पनि आफ्नो सोर्स अहिलेसम्म तयार हुन सकेको छैन, फेरि पनि सङ्घीय सरकारले केही देला र विकास गराउला भन्ने अवस्था छ। आफ्नो सोर्स अथवा आफै सर्भाइभ हुन सक्ने अवस्था बनाउन कति समय लाग्ने देख्नुभयो?
त्यो हामी आत्मनिर्भर हुन्छौँ, यसमा कुनै द्विमत छैन। तर पहिलोचोटि भएको कारणले नै अहिले हामी केन्द्रकै भर पर्नुपर्ने स्थिति नै हो, यो हामी सबैले बुझेका छौँ। भोलि अहिलेको बजेट र अहिलेको कार्ययोजनाहरू हामीले अगाडि सार्यौँ भने भोलि हामी आत्मनिर्भर बन्न चाहन्छौँ। त्यस कारणले हामीले भनेका छौँ कि हामी कृषिलाई प्रायोरिटी दिन चाहन्छौँ, हामी पर्यटनलाई प्रायोरिटी दिन चाहन्छौँ, हामी जलस्रोतलाई प्रायोरिटी दिन चाहन्छौँ। यहाँको साधन जो प्राकृतिक स्रोत छ, जो हिजो केन्द्रबाट त्यसको दोहन हुन सकेन, त्यसकारण यो क्षेत्रको विकास हुन सकेन। किनभने कोही पनि देशको विकास हुने भनेको प्राकृतिक स्रोतहरूको दोहन गर्ने नै हो र त्यसलाई हामी गर्नको लागि हामी एउटा खाका बनाउने तयारीमा छौँ। त्यसकारणले भोलि त हामी आत्मनिर्भर नै हुन्छौँ, हुनु पनि पर्छ, त्यसपछि मात्रै नै सङ्घीयता सफल हुन्छ। तर अहिले तत्कालको लागि मैले कुरा राखेँ कि अहिलेको पनि त्यो हिजोको जो विकासको गति पछाडि रहेको क्षेत्रहरूलाई त्यही अनुसार हेर्नुपर्छ भन्ने कुरा नै हो। तर मुख्य कुरा भनेको नै हामी आत्मनिर्भर बन्नको लागि नै कार्ययोजना तयार गरिरहेका छौँ।
जस्तो अब सङ्घीयता सफल पार्ने प्रसङ्गमै जोडिहालेँ, तपाईँ मुख्यमन्त्री भएको ठ्याक्कै 2 महिना भयो। 2 महिनाको अनुभवले सङ्घीयता कतिको कठिन हुँदो रहेछ भन्ने देखाउँछ?
अहिले नै त्यस्तो कठिन र सफल भन्ने कुरा मूल्याङ्कन गर्नुपर्ने अथवा गर्ने ठाउँमा हामी अहिले नै पुगेका छैनौँ। किनभने 2 महिना भनेको धेरै लामो समय होइन। बनी बनावट ठाउँमा गएर काम गर्नु र एउटा नयाँ ठाउँमा काम गर्नुमा केही न केही समस्या हुने कुरा, केही जटिलता हुने कुरा स्वाभाविक नै हो। यसलाई मैले अरू जस्तो अस्वाभाविक ठानेको छैन, किनभने एउटा जग बसाल्ने क्रममा स्वाभाविक रूपबाट अलिक समस्या नै हुन्छ। कानुनको अभावहरू छन्, साधन स्रोतका अभावहरू छन्, केही बुझाइका समस्याहरू छन् र यी सबै कुराहरूसँग हामी जुझेर नै जानुपर्छ। तर मलाई लाग्छ जो जनताको भावना मैले देखेँ 2 महिनाभित्र प्रदेश सरकारप्रतिको जुन सकारात्मक सोच जनतामा जो देखियो, र यसले के देखिन्छ भने सङ्घीयता सफल हुन्छ, हामी समस्यासँग जुझ्न सक्छौँ, त्यो ताकत जनताले हामीलाई दिन्छ। तर यसको लागि इमान्दारिता अनिवार्य हुन्छ। एउटा इमान्दारीपूर्ण तरिकाले दृढतासहित काम गर्यौँ भने सङ्घीयता सफल हुन्छ। समस्यासँग जुझ्ने कुरा त स्वाभाविक नै हो, जुझ्न सकिन्छ। अभावमा पनि हामी अगाडि बढ्नुपर्छ।
जस्तो मुख्यमन्त्रीज्यू, यसभन्दा अब करिब 2 महिना 3 महिनाको पिरियड जब प्रदेश सरकारहरू बन्न थाले, त्यसभन्दा यता आउँदाखेरि कतिपय ठाउँमा एउटा स्थानीय सरकार छँदैछ गाउँमा, त्यसपछि प्रदेश सरकार अनि केन्द्रीय सरकार हुँदाखेरि यो तीनवटा भिन्न भिन्न सरकारले खास केही गर्न सकेनन्, स्थानीय सरकारले प्रदेश सरकारले गर्नुपर्ने कामहरू गरिरहेछ, त्यही भएर प्रदेश सरकार त्यति प्रभावकारी नहुन सकेको हो कि भन्ने खालका टिप्पणीहरू पनि उठे। यो तपाईँले पनि सुन्नुभयो होला, कस्तो अनुभव गर्नुभयो?
टिप्पणी उठ्नको लागि नेपालमा सबभन्दा पहिले टिप्पणी उठ्छ फेरि, किनभने हामी सकारात्मकबाट भन्दा पनि अलिकता नकारात्मकबाट सुरुवात गर्छौँ कुनै पनि कुराको। यो किनभने अहिले हामी सबैलाई थाहा छ कि प्रदेश सरकार बनेको छ, तर प्रदेश सरकार सञ्चालनको लागि चाहिने कुराहरू जो छन् त्यो यति छिटो नै बनी बनावट रूपबाट आउने कुरा नै होइन। मैले अघि नै भने केन्द्रका मन्त्रालयहरू बनी बनावट छन्, तर त्यहाँ गएर पनि 100 दिनसम्म कुर्नुपर्छ भनेर एउटा सोचाइ छ मान्छेको, कमसेकम त्यो राख्छन् एउटा सकारात्मक सोच। अब प्रदेश सरकारहरू गठन भएको 60 दिन पुगेको छैन र अहिले नै टिका टिप्पणी सुरु हुनु भनेको त यो मलाई लाग्छ सकारात्मक सोचको साथमा भएको टिका टिप्पणी होइन। यो भित्र केही न केही अरू चिजहरू लुकेका छन्, तर मलाई लाग्छ हामी कानुन बनाउने कुरा र एउटा जनतालाई अनुभूति हुने गरेर शासन व्यवस्थाहरू अगाडि चलाउने कुरा नै मुख्य कुरा हो र हामी त्यसको लागि अगाडि बढिरहेका छौँ। छिटोभन्दा छिटो जनतालाई अनुभूति हुने गरेर विकास दिने कुरा, शासन व्यवस्था दिने कुरा र दैनिक जनताका समस्याहरूलाई हल गर्नेतिर नै हामीले जोड बल गरेर राखेका छौँ र त्यसको लागि हामी रात दिन नभनेर पनि काममा अगाडि बढेका छौँ। परिणाम आउँछ। यसको लागि धेरै अन्यथा सोचिहाल्नुपर्ने आवश्यक छैन।
हजुर, तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च। र नागरिक मञ्च कार्यक्रममा आज प्रदेश नम्बर 7 का मुख्यमन्त्री त्रिलाेचन भट्ट हुनुहुन्छ। फेरि स्वागत छ मुख्यमन्त्रीज्यू।
हजुर।
अब चुनौतीहरू विभिन्न छन् भन्नुभयो, अब यो मूल्याङ्कन गरिहाल्ने समय पनि भएको छैन। म खास अनुभव सोध्दै थिएँ र यसबिचमा पनि अरू केही कुराहरू जस्तो प्रदेशको नामाकरण, स्थायी राजधानी, यी कुराहरू छन् नि जो एकदमै बेसिक कुराहरू हुन्, यी कुराहरूमा अगाडि बढ्न सक्नु भएको छैन कि के हुँदैछ प्रोग्रेस?
होइन, हामी अब त्यसको छलफलको प्रक्रियाहरू अगाडि बढाउँछौँ। अहिले तत्काल हामीले अहिलेको तत्कालको सानो बजेट र त्यसपछि गएर के कानुन बनाएका प्रक्रिया भएको हुनाले हामीले त्यसको विषयमा अहिले छलफल चलाएका छैनौँ। छिटो तयार गरेको छौँ।
तपाईँको आवाज मैले अलि डिस्टर्ब सुने।
हामी अहिले तत्काल त्यो विषयमा राजधानी, थायी राजधानी र नामाकरणको विषयमा छलफलहरू सुरु गरेका छैनौँ र छिटोभन्दा छिटो त्यसको लागि पनि तयार छौँ।
हजुर हजुर
अहिले तत्काल केही यो बजेटको कुराहरू, यो नीति तथा कार्यक्रमका कुराहरू र अन्य एक दुईवटा कानुनका ड्राफ्टहरू हामी तयार गरिराखेको भएको हुनाले त्यसलाई कमसेकम बाहिर ल्याएर त्यसपछि हामी त्यसको सुरुवात गर्ने पक्षमा छौँ।
हजुर। अब जस्तो प्रदेश नम्बर 7 अन्य प्रश्नमा कुरा गरौँ। प्रदेश नम्बर 7 शिक्षा, स्वास्थ्य र चेतनाका हिसाबले पछाडि परेको र त्यहाँका विभिन्न प्रथाहरू जसले चाहिँ आम सामाजिक रूपमा अलि विभेदमूलक प्रथाहरू छन्, जस्तो छाउपडीदेखि लिएर विभिन्न बोक्सी यताउता यी कुराहरू प्रथा अरू ठाउँमा पनि होलान्, तर त्यहाँको अलि बढी एक्सपोज हुने गरेको छ। यी कुराहरू नियन्त्रणका लागि प्रदेश सरकारले केही अभियान सुरु गरेको छ। त्यो ठाउँको यो एउटा सम्मानको कुरा पनि रह्यो, डिग्निटीको कुरा, यसमा केही सोच्नु भएको छ?
यसको लागि हामीले नीति तथा कार्यक्रममा पनि मैले त्यसलाई एकदमै स्पष्ट रूपबाट राखेको छु कि समाजमा रहेका विकृति, विसङ्गति, महिलामाथि हुने हिंसा, छुवाछुत लगायतका जुन समस्याहरू देखिन्छन्, यो हाम्रो समाजमा एउटा चेतनाको अभावको कारणले पनि ती कुराहरू देखिन्छन्। यो कानुनले मात्रै यसलाई हल गर्न नसकिने रहेछ भन्ने कुरा हामीले विगतमा पनि अनुभव त्यसलाई गरेका छौँ। यसको समाधानको लागि मैले जनप्रतिनिधिबाट एउटा समाज रूपान्तरण अभियान सञ्चालन गर्नुपर्छ भनेर मैले नीतिगत रूपबाट पनि त्यसलाई अगाडि सारेको छु र यसलाई आम जनताले सबैले यसलाई स्वागत पनि गरेका छन् कि अब हामी जनताले चुनेका प्रतिनिधिबाट नै त्यसको सुरुवात गर्नुपर्छ र त्यो आँट गर्नुपर्छ। किनभने बोल्ने कुरा र भाषण गर्ने कुरा मात्र होइन, र हामीले व्यावहारिक रूपबाट पनि त्यसलाई अगाडि ल्याउनुपर्छ र त्यसको सुरुवात गर्नुपर्छ। त्यो सुरुवात नगरिकन र हामीले त्यो साहस नगरिकन यी समाजमा रहेका कुरीति कुप्रथाहरूको अन्त्य हुनेवाला छैन भन्ने कुरा प्रष्ट देखिन्छ। त्यस कारणले हामी आगामी दिनहरूमा एउटा योजना नै बनाएर यसलाई लागू गर्ने पक्ष छौँ।
यो लामो समयदेखि उठ्ने गरेको कुरा हो, यो वर्षौँदेखि यो कायमै छ। अझ छाउपडीको केसमा त यो देशव्यापी रूपमा चर्चामा आउने विषय बन्छ। लामो समयदेखि यो कुरामा बहस हुँदै आएको छ, जनचेतनामूलक कार्यक्रमहरू त्यो ठाउँमा हुँदै आएका छन्, सरकारले पनि खर्च गरिरहेको छ र पनि चेन्ज किन आउन सकेको होइन, नसकेको होला?
त्यही भएर नै मैले चेन्ज आफूबाट सुरुवात गर्नुपर्छ भनेर मैले यो कुरालाई अगाडि सारेको छु। किनभने अरूलाई चेन्ज हुने अपेक्षा राख्ने कुरा एउटा छ र अहिलेसम्म हामीले अपेक्षा राख्यौँ, सङ्घ संस्थाहरू मार्फत कामहरू सञ्चालन गऱ्यौँ, सरकारी संस्था हो चाहे त्यो गैर सरकारी संस्था हो, त्योबाट समाजमा केही कुराहरूको सुरुवात भयो। तर स्वयं हामी त्यो परिवर्तन गर्न चाहन्छौँ कि चाहँदैनौँ भन्ने कुरा नै मुख्य कुरा रहेछ। र मैले कुप्रथा, कुसंस्कार र समाजमा देखिएका गलत कुराहरूको भाषणमा मात्रै विरोध गर्छौँ कि या त मैले व्यवहारमा त्यसलाई प्रयोग गर्छु भन्ने कुरा नै अहिलेको जटिलता हो। तर मलाई लाग्छ प्रयोग गर्नुपर्छ। अहिलेसम्म प्रयोग नगरिकन भाषण गऱ्यौँ र अब प्रयोग गरेर अगाडि बढ्नुपर्छ। त्यो गऱ्यौँ भने यसलाई अन्त्य गर्न सकिन्छ।
कति समयमा देख्न सकिएला चेन्ज?
यसको सुरुवात हामी गर्छौँ र सुरुवात गर्नु भनेको नै यो डिबेट गर्नु नै हो। र अहिले मैले एउटा के भनेको छु भने व्यावहारिक रूप दिनको लागि त्यसको सुरुवात नेताबाट हुनुपर्छ, प्रशासनिक निकायबाट हुनुपर्छ, उच्च ओहदामा बसेका नेता प्रशासनिक निकायका मान्छेहरूले त्यसको सुरुवात गर्नुपर्छ र त्यो नगरिकन यो सम्भव छैन। जनतालाई मात्र रूपान्तरण हो भनेर हुँदैन, आफू पनि रूपान्तरण हुनुपर्छ। यदि जुन दिन हामी सबैले रूपान्तरणको सोच र व्यवहार देखाउँछौँ त्यो दिन यसको अन्त्य हुन्छ। छिटो चाह्यौँ भने छिटो हुन्छ, ढिलो गऱ्यौँ भने ढिलो हुन्छ, तर हामी छिटो गर्ने पक्षमा छौँ।
यसका लागि कुनै आक्रामक कार्यक्रम बनाउनु भएको छ कि सोच बदलौँ भन्ने एउटा आदर्शमूलक अभियान मात्रै हो?
यो मुख्यतः व्यावहारिक अभियानको कुरा हो। यो आक्रामक पनि हुँदैन, यो एकदमै सामान्य दार्शनिक रूपबाट मात्र हुँदैन, एकदम व्यावहारिक रूपबाट नै अगाडि बढ्छौँ।
जस्तो केही दिन अगाडि असममा केही महिलाहरूले, महिला समूहका सदस्यहरूले चाहिँ छाउपडी भत्काउँदै हिँडेका थिए, त्यो अभियान चाहिँ अलि आक्रामक रूपमा देखिन्थ्यो। त्यस्तो छैन, सोच बदलौँ भन्ने मात्रै हो तपाईँहरूको?
त्यो फिल्डमा काम गर्दै जाने क्रममा हेर्ने कुरा नै हुन्छ। पहिलो कुरा नै हामीले चिन्तन नै परिवर्तन गर्नुपर्ने हुन्छ, किनभने भत्काउने कुरा देखाउने कुरा हो, सोच बदल्ने कुरा गर्ने कुरा हो। यो दुईटै चिजलाई त्यही अनुसार बुझ्नुपर्छ हामीले।
प्रदेश नम्बर 7 अर्थात् साबिकको सुदूरपश्चिममा बाट रोजगारीका लागि सबैभन्दा सहज र नजिकको गन्तव्य भारत हो र त्यो ठाउँका अधिकांश युवाहरू भारतमा रोजगारीमा जान्छन् र फर्किने मध्ये पनि धेरै युवाहरूले केही न केही नराम्रो रोग ल्याएर भित्रिने गरेको अवस्था छ। यो कुरालाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ, रोजगारीका वातावरण कसरी सिर्जना गर्दै हुनुहुन्छ?
यो विषयको लागि मुख्यतः यो एउटा आर्थिक जुडेको विषय हो र मैले सुरुमा भने कि हामी अहिलेसम्म जति विकास हुनुपर्थ्यो हाम्रो क्षेत्रको, त्यो विकास हुन नसकेको कुरा र अब यसलाई विकास गरेर अगाडि जाने कुरा नै मुख्य कुरा हो। र यसमा मैले भनेको छु रोजगारी सिर्जना गर्न सकिन्छ र त्यसको लागि हामी एउटा खाका तयार गरेर अगाडि बढ्ने पक्षमा छौँ। अहिले तत्काल कति सकिन्छ, कतिसम्म हामी सक्छौँ त्यो एउटा विषय होला, तर सुरुवात हामीले गर्नुपर्छ। जसै हामीले कृषि, हाम्रो प्रदेश नै तराई पहाड हिमालबाट भौगोलिक रूपबाट छ र यहाँ कृषि मुख्य रूपबाट कृषिलाई हामीले प्राथमिकता दिनुपर्छ र कृषिलाई आधुनिकीकरणमा लिएर जाने हो भने त्यहीँ रोजगारी सिर्जना हुन्छ। पर्यटकीय कुराहरू छन्, जहाँ पर्यटकीय स्थलहरू छन् त्यहाँसम्म कमसेकम सडकहरू पुर्याइदिने हो सरकारले भने हामी सडक पुर्याउनको लागि प्रतिबद्ध पनि छौँ र त्यहाँ लगानीकर्ताले लगानी लगाइदिएर होटल व्यावसायिक लगायत चिजहरू परिचालन गरिदियो भने त्यहाँ कैयौँ रोजगारी सिर्जना हुन सक्छ। जलविद्युतका कुराहरू छन्, ठुला जलविद्युतका आयोजना हामी गर्न नसकौँला तर साना भए पनि हामीले सुरुवात गर्नुपर्छ र त्यसको लागि एउटा तयारी गर्नुपर्छ भन्ने पक्षमा प्रदेश सरकार छ र त्यसमा रोजगारीका सिर्जना गर्न सकिन्छ। लगायतका कुराहरू छन्। जडीबुटी प्रशोधन केन्द्रहरू जिल्ला जिल्लामा स्थापना गरेर त्यहाँ रोजगारी को स्थापना गर्न सकिन्छ। त्यसकारण यिनी कुराहरूलाई नै हामी सुरुवात गर्ने पक्षमा छौँ। अभियान गर्ने हाम्रो अल्पकालीन नीति के हो, मध्यकालीन नीति के हो र दीर्घकालीन नीति के हो र एउटा विधिवत रूपबाट हामी अगाडि बढ्ने पक्षमा छौँ, एउटा कुरा। र दोस्रो कुरा जो अन्य बिमारीका कुराहरू छन् र यसलाई पनि हल गर्नको लागि मैले भने हाम्रै देशमा यदि रोजगारीको व्यवस्थापन गर्न सक्यौँ भने हामी कोही पनि चाहेर बाहिर जान चाहँदैनौँ। त्यस कारण त्यसको लागि अहिले एउटा खाका बनाएर अगाडि बढ्यौँ, नीति बनाएर अगाडि बढ्यौँ भने सफल हुन सकिन्छ र एकैचोटि धेरै चिज नहोला तर सुरुवात गर्न सकिन्छ र हामी त्यो गर्ने पक्षमा प्रदेश सरकार कार्यक्रम अगाडि बढाउने योजनामा छ।
जस्तो सुदूरपश्चिम अरू यो प्रदेश नम्बर 7 अरू क्षेत्रभन्दा अरू प्रदेशहरूभन्दा एकताका हिसाबले एकदमै बलियो एकता भएको प्रदेशका रूपमा चिनिन्छ। जस्तो यसभन्दा अगाडि अखण्ड सुदूरपश्चिमको नारा नै किन नहोस्, काठमाडौँमा हुने विभिन्न कार्यक्रममै किन नहोस्, त्यहाँका हरेक व्यक्तिहरूमा एकता भएको देखिन्छ, त्यस्तो झल्किन्थ्यो। त्यहाँ एउटा यो उदाहरण पनि हो। तर अहिले काम गर्दाखेरि सरकार बनाउँदाखेरि त्यहाँका प्रतिपक्षी दलहरू अन्य हिसाबले चाहिँ कतिको सहजता फिल गर्नुभएको छ?
हामी विकासको हकमा हामी एक ठाउँमै छौँ र मैले त्यो विषयमा एकदमै स्पष्ट कुराहरू के भनेको छु भने विकास गर्ने कुरा सबै पार्टीको कर्तव्य हो र सबै समुदायलाई विकासको मूलधारमा जोड्ने हाम्रो कर्तव्य हो, सरकारको कर्तव्य हो र यो दुईटा कर्तव्यलाई हामीले पालना गऱ्यौँ भने हामी एकमत भएर अगाडि बढ्न सकिन्छ भनेर पनि मैले यो कुरा राखिराखेको छु। र अहिले 2 महिनाको जो गतिविधि छ यसमा प्रतिपक्षले पनि सकारात्मक सहयोग गरेको छ। यहाँ हामी एकमतको साथ हाम्रो एउटै धारणा के छ भने प्रदेशलाई समृद्ध बनाउनको लागि, प्रदेशको समग्र विकास गर्नको लागि हामी एक ठाउँमा उभिनै पर्छ र त्यो नगरिकन हामी यो प्रदेशलाई विगतमा त हामीले अरूलाई गाली गऱ्यौँ कि हामीलाई विकास भएन भनेर, तर अहिले त्यो हाम्रै काँधमा आएको हुनाले यो जिम्मेवारी सत्तापक्ष, प्रतिपक्ष, जनसमुदाय, सबै भेग, सबै क्षेत्र र सबै जाति र सबै एक ठाउँमा उभिएर जानुपर्छ भन्नेमा हामी एकमत छौँ र अहिलेसम्मको अनुभूतिमा मैले एकदमै सकारात्मक पाएको छु र भोलि पनि त्यसरी लगेर जान सकिन्छ भन्नेमा मलाई विश्वास छ र विकासको लागि हामी एक ठाउँमा छौँ।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई।
उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 7 का मुख्यमन्त्री त्रिलाेचन भट्ट। प्रदेश नम्बर 7 को समग्र अवस्थाबारे हामीले कुरा गऱ्यौँ, कसरी काम हुँदैछ, राजनीतिक सहयोग कस्तो छ, सम्भावनाहरू के छन्, यिनै विषयहरूमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।